फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न भएको मंगलबार 14 दिन पुगेको छ, तर नेकपा एमाले भने चुनावी समीक्षा गर्न सकेको छैन। प्रतिनिधि सभा निर्वाचनमा नराम्ररी पराजित भएको एमाले अहिले अध्यक्ष केपी शर्मा ओलीका बुबा मोहन प्रसाद ओलीको निधनपछि शोकमा छ। एमाले भित्र चुनाव पछिको आत्मसमीक्षा अब अपरिहार्य चरणमा पुगेको देखिन्छ। पार्टीले चैत महिनाभित्रै चुनावी समीक्षा बैठक गर्ने एमालेका केन्द्रीय सदस्य पार्वत गुरुङले जानकारी गराएका छन्।
हाम्रो पार्टीको समीक्षा अब हामीले चाहिँ टोल, वार्ड, पालिका, जिल्ला, प्रदेश भन्दै केन्द्रको समीक्षा हुन्छ। यो चैत्रभित्र चाहिँ हाम्रो समीक्षा गर्ने कार्यतालिका बनेको छ। हामीले निर्वाचन जितहार त आफ्नो एउटा यो लोकतान्त्रिक विधिमा भइ नै रहन्छ। सधैँ निर्वाचन जितिन्छ, सधैँ निर्वाचन हारिन्छ भन्ने मान्यता होइन। कहिले निर्वाचन जितिन्छ, कहिले निर्वाचन हारिन्छ। त्यसैले स्वाभाविक रूपमा निर्वाचन जित्दा सबै जितेको, हार्दा सबै कुरो गुमेको र भन्ने पनि होइन।
पछिल्लो निर्वाचनले एमालेका लागि अपेक्षा अनुसार परिणाम नदिएपछि पार्टीभित्रबाटै के गल्ती भयो भन्ने प्रश्न तीव्र रूपमा उठ्न थालेको छ। विशेष गरी उम्मेद्वार छनौटमा देखिएको असन्तुलन, स्थानीय तहदेखि केन्द्रसम्म संगठनको कमजोर समन्वय, जनतासँग प्रत्यक्ष सम्बन्ध घट्दै गएको धारणाले एमालेको परिणाममा असर पारेको टिप्पणी भने भइरहेको छ। त्यसो बाहेक नयाँ राजनीतिक शक्तिहरूको उदयले पुराना दलप्रति बढ्दो असन्तोषलाई ठिकसँग बुझ्न नसक्नु पनि एमालेलाई निर्वाचन परिणाममा आफ्नो पक्षमा नआउनुको कारणका रूपमा समेत लिएको देखिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रीति शोक परेकाले चुनावी समीक्षा बैठक केही दिन ढिलो हुन गएको नेता मिनबहादुर शाहीको भनाइ छ।
सङ्गठनमा त्यसको विषयमा पार्टीमा छलफल हुन्छ, बहस हुन्छ, समीक्षाहरू हुन्छ, तर निर्वाचनको पराजयसँगै सम्पूर्ण नेताले राजीनामा दिँदै जाने, नेतृत्वले राजीनामा दिँदै जाने भन्ने विषय त्यति सान्दर्भिक हो जस्तो लाग्दैन। र निर्वाचनको जे परिणाम आयो, अनपेक्षित परिणाम हाम्रा पार्टीको जे आयो त्यस विषयमा चाहिँ छलफल हुन्छ। त्यस विषयमा एउटै हामी खास गरी सामूहिक नेतृत्वको कुरा गरिरहेका छौँ। त्यस कारणले अहिले नै हामीले पार्टीको नेतृत्व नीति परिवर्तनको सन्दर्भको विषयमा त्यो आधिकारिक छलफलको विषय पनि छैन र अहिले कार्यसूची पनि त्यो नबनेको सन्दर्भमा छलफल गर्नु त्यति वाञ्छनीय हुँदैन।
चुनावमा लज्जास्पद पराजय भोगेको अर्को दल नेपाली कांग्रेसले आगामी शुक्रबारका लागि केन्द्रीय समिति बैठक आह्वान गरिसकेको छ, जुन बैठकमा कांग्रेसको चुनावी परिणामका बारेमा छलफल हुनेछ। कांग्रेस बैठकमा नेतृत्व परिवर्तनका बारेमा समेत बहस हुन सक्ने देखिएको छ। यता एमाले भने चुनावी समीक्षा पनि केही दिनपछि मात्रै गर्ने पक्षमा देखिएको छ। पराजयको नैतिक जिम्मेवारी नेतृत्वले लिनुपर्ने विषयमा नेताहरूले अनौपचारिक रूपमा धारणा सार्वजनिक गरेको भए पनि औपचारिक रूपमा भने नेता यो विषयमा मुख खोल्न तयार देखिएका छैनन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।